म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ दिनको निम्ति। आउनुहोस्, आजको वचन अध्ययनको निम्ति आज हामी पढ्नेछौँ रोमी 1:7। रोममा भएका तिमीहरू सबै परमेश्वरका प्रियहरू जो सन्त हुनलाई बोलाइएका छौ, तिमीहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। आउनुहोस्, आजको बिहानीमा हामी यस शब्दलाई अलिकति ध्यान दिएर हेरौँ, जहाँ भनिएको छ जो सन्त हुनलाई बोलाइएका छौँ। हामी कुनै प्रेरित वा कुनै पास्टर जो सन्त हुन् तिनीहरूलाई परमेश्वरका अन्य सन्तानहरूभन्दा एउटा विशेष रूपमा सन्तहरू भनेर मान्नलाई धेरै उपयुक्त छौँ। ध्यान दिनुहोला, जसलाई परमेश्वरले उहाँको अनुग्रहद्वारा बोलाउनु भएको छ र उहाँको आत्माद्वारा पवित्र बनाउनु भएको छ, ती सबै सन्त हुन्। तपाईँ र म हरेकजना प्रभुमा विश्वास गर्ने हरेकजना सन्त हुन्। तर हामी प्रेरित या पास्टरहरूलाई असाधारण प्राणीको रूपमा हेर्ने गर्छौँ र अनि यो सोच्छौँ कि तिनीहरूमा त कुनै कमजोरी छैन होला या कुनै प्रलोभनका अधीनमा छैनन् होला। अनि तैपनि यसो गर्दा हामी यो सत्यलाई बिर्सन्छौँ कि मानिस जति परमेश्वरको नजिक रहन्छ उसले आफ्नो दुष्ट हृदयको लागि कि उस कति पापी रहेछु भन्ने त्यस कुराको लागि उत्तिकै तीव्रताको साथ विलाप गर्छ र प्रभुले उसको सेवामा जति धेरै सम्मान गर्नुहुन्छ उति नै उसको शारीरिक दुष्टताले यानि कि उसको कमी कमजोरीहरूले पनि उसलाई दिनदिनै उसलाई काट्न थाल्छ। त्यस व्यक्तिभित्रको जो परमेश्वरको दिनदिनै नजिक हुँदै गइरहेको छ त्यसभित्रको संसारिकताले, उसभित्र रहेको संसारको प्रेमले, शारीरिकताले उसलाई काट्न थाल्छ, उसलाई त्यो तितो लाग्न थाल्छ। तथ्य के हो भने यदि हामीले प्रेरित पावललाई देखेका हुन्थ्यौँ भने हामीले उहाँलाई चुनिएका परिवारका बाँकी सदस्यहरू जस्तै उल्लेखनीय रूपमा सोच्नु पर्ने थियो। तर यदि हामीले उहाँसँग कुनै कुराकानी गर्ने थियौँ भने हामीले भन्थ्यौँ, हामीले उहाँको अनुभव र हाम्रो अनुभव त धेरै नै रहेछन् अनि ती सबै समान नै त रहेछन् नि। उहाँ हामीभन्दा धेरै विश्वासयोग्य, धेरै पवित्र र धेरै गहिरो रूपमा वचन सिक्नु भएको हुनुहुँदो रहेछ। तर उहाँसँग हामी जस्तै धेरै परीक्षाहरूमा पर्नु भएको रहेछ। अनि तर कतिपय कुरामा उहाँ त हामीभन्दा पनि धेरै कष्टहरू भोग्नु भएको हुने रहेछ। त्यसै कारणले त्यसो भए पुरातन सन्तहरूलाई दुर्बलता वा पापबाट मुक्त भएको रूपमा हामी हेर्ने नगरौँ र उनीहरूलाई त्यो रहस्यमय आदरको साथ नहेर्नुहोस् जसले हामीलाई लगभग मूर्ति पूजक नै बनाइदिन्छ कि ओहो त्यो त कति ठुला थिए, ती पास्टर त कति राम्रा, हामी पावललाई हेरौँ, यूहन्नालाई हेरौँ, पत्रुसलाई हेरौँ, तिनीहरू त कति पवित्र थिए। हामी यस्तो गर्दा गर्दै हामीले एउटा लगभग नै मूर्ति पूजक नै बनाइदिन्छौँ। उनीहरूको पवित्रता हामीबाट पनि प्राप्त हुन्छ भन्ने कुरा हामी बिर्सन्छौँ। धेरै पटक आजको समयमा हामीले मण्डलीमा के देख्छौँ, विश्वासीहरूले पास्टरलाई या कुनै प्रेरितलाई या कुनै प्रभुका दास वा दासीलाई लगभग उच्च स्थानमा उठाएर प्रभुको दर्जा दिन थालेका छन्। हामीलाई पनि त्यही आवाजले जसले भन्छ सन्त हुनलाई बोलाइएका, जसरी ती पुराना नियमका र नयाँ नियमका सन्तहरूले सन्त शब्दलाई आफ्नो जीवनमा एकदम पर्फेक्ट बनाए, त्यसरी नै यही बोलावट आज तपाईँ र मलाई पनि छ। र जसरी उनीहरूले जे काम उनीहरूले गर्थे त्यस कुरामा तिनीहरू सन्त भए, त्यही कुरा तपाईँ र म पनि आफ्नो जीवनमा हामीले त्यसलाई प्रुभ गर्ने हो। सन्तत्वको यानि कि त्यो सन्त बन्नेको भित्री घेरामा आफ्नो बाटो बनाउने हर एक विश्वासीको एउटा कर्तव्य हो। र यदि यी सन्तहरू तिनीहरूको उपलब्धिमा हामीभन्दा उत्कृष्ट थिए भने, जो तिनीहरू निश्चित रूपमा थिए पनि, त्यसो भए हामी तिनीहरूलाई अनुसरण गरौँ। आउनुहोस् हामी तिनीहरूको जोश र पवित्रताको अनुकरण गरौँ। हामीसँग पनि त्यही ज्योति छ जो तिनीहरूसँग थियो, त्यही अनुग्रह हामीसम्म पनि पुगेको छ र हामीले तिनीहरूलाई स्वर्गीय चरित्रमा बराबर नपाउन्जेल हामी किन सन्तुष्ट भएर बस्ने? तिनीहरू प्रभु येशूसँग बसोबास गर्थे, तिनीहरू येशूको लागि बाँचे, यसैले तिनीहरू येशू जस्तै हुर्किए पनि। त्यसै कारणले प्रियजनहरू, आउनुहोस् हामी पनि येशूलाई हेर्दै तिनीहरूले गरे जस्तै हामी पनि त्यही आत्माद्वारा बाँचौँ र हाम्रो सन्तत्व, हामी जो सन्त हुन बोलाएका हौँ त्यो चाँडै प्रकट भएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, जुन उच्च बोलाहट साथ तपाईँले हामीलाई बोलाउनु भएको छ सन्त हुनको लागि, प्रभु हामी आफैलाई विश्वासी भन्दै र हामीमा यो कमजोरी छ, त्यो कमजोरी छ भन्दै हामी अरूलाई मात्र हेरेर बस्छौँ। पिता, हामी प्रार्थना गर्दछौँ, यो आवाज सुन्ने प्रत्येकको प्रार्थना छ प्रभु, हामीलाई पनि जुन बोलाहटको लागि तपाईँले बोलाउनु भएको हो त्यो बोलाहटसम्म पुग्न हामीलाई कृपा गर्नुहोस् प्रभुजी, हामीलाई अनुग्रह गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।